दर्शकबिन, भुन्टीले यतिखेर भूपेन्द्रको दुश्मन र आफूलाई आफ्नो घर बाँटेर भूपेन्द्रबाट छुटाउनको लागि अनेक प्रयास गरेर मान्छेहरू लगाएको मेन योजनाकार नायकले झैँ पत्ता लगाइसकेका छन्। दर्शकबिन, अब भुन्टीको सबै दोषहरू भुन्टीले माफी पाउने छिन् र भुन्टीले सफाई पाउने छिन् र भुन्टी र भूपेन्द्रको सुखको दिन आउनेछन्। दर्शकबिन, यदि तपाईहरूले यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ आजको भुन्टी सिरियलको विषयवस्तुतर्फ। भुन्टीले फोन गरेर आफ्नो दाइ टोकलेलाई आफ्नो आमाको हालखबर हस्पिटलमा के कस्तो छ भनेर बुझेकी थिइन्। तर टोकलेले मसँग भएको 4-5 हजार पैसा पनि सकिसक्यो, आमाको अवस्था भने झन् झन् जटिल बन्दै गइरहेको छ बहिनी, अब के गर्ने होला, कसो गर्ने होला, पैसा छैन, पैसाको जो गर्नु पर्यो भनेर भनिरहेका हुन्छन् भने त्यसै गरेर टोकलेले तिमी चिन्ता नगर बहिनी, म पैसाको जो के कसो गरेर भए पनि खोज्नेछु भनेर टोकलेले भने। उता ससुरालीमा आफ्नो श्रीमतीलाई फोन गर्न खोज्छन्, तर ए श्रीमतीलाई होइन ससुराबालाई फोन गर्छु भनेर ससुराबालाई फोन गरेर पैसा चाहिँ धेरै चाहिएको छ, मलाई धेरै पीडा परेको छ ससुरा बुवा, यहाँ मम्मीको धेरै आमा धेरै बिरामी हुनुहुन्छ हस्पिटलमा, दमको रोगले धेरै च्यापिएको छ, मलाई जति सक्दो जति धेरै हुन्छ पैसा चाहिँ दिनुहोला, म पछि कमाएर तपाईँलाई तिर्नेछु भनेर टोकलेले आफ्नो ससुरा बुवालाई फोन गरेका हुन्छन्। र फोन गरिसकेपछि टोकलेको ससुरा बाले भने, ज्वाइँ साहब तपाईँ कहाँ हुनुहुन्छ, यसरी घर छोडेर तपाईँले हिँड्नुभएको धेरै दिन भइसक्यो, तपाईँले यसरी घर छोड्नु राम्रो होइन, चाँडो घर आउनुहोला, त्यसपछि घरै आएर सरसल्लाह गरौँला भनेर टोकलेको ससुराबाले टोकलेलाई भनेका थिए। तर टोकलेले भने पछि कुरा घरमा आएर गरौँला ससुरा बुवा, अहिले भने चाहिँ जसरी भए पनि पैसा धेरैभन्दा धेरै मलाई जति सक्दो पठाइदिनु होला, मेरो आमाको साह्रै सिकिस्त भइरहेको छ हस्पिटलमा भनेर टोकलेले आफ्नो ससुराबालाई भनेका हुन्छन्। तर ससुराबाले भने ठिकै छ, पैसा मसँग पनि धेरै त छैन, तर पनि म छोरीसँग पूर्णिमासँग सोधेर फोन गर्नेछु भनेर फोन राखेका थिए। तर उता बुवाले भने पूर्णिमालाई गएर सोद्धा पूर्णिमाले अरू बेला चाहिँ हामीलाई नचाहिने रे, आमा बिरामी भएको बेला चाहिँ हामीलाई खोजेर हाम्रै पैसा चाहिने रे, छोडिदिनुहोस् बुवा, पैसा नदिनुहोस्, पहिले घर आउन दिनुहोस्, त्यसपछि मात्रै कुरा गरौँला भनेर पूर्णिमाले भनेकी हुन्छन्। त्यसपछि यता भने भुन्टी आफ्नो आमाको उपचारको लागि भने काम खोज्दै सहरको गल्ली गल्लीमा हिँडिरहेकी थिइन्। तर एक व्यक्तिले मलाई काम गर्ने मान्छे चाहिएको छ भनेर फोन कल गर्दै गर्दा भुन्टीले पनि सुनेका हुन्छन् र सुनिसकेपछि त्यही मान्छे छेउमा गएर भुन्टीले नमस्कार दाजु, मलाई पनि काम चाहिएको थियो, तपाईँले फोनमा कुरा गर्दै हुनुहुन्थ्यो भनेर भुन्टीले भनिसकेपछि त्यही व्यक्तिले पनि हो मलाई काम गर्ने मान्छे चाहिएको छ, तर तिमीले कति पढेकी छौ भनेर ती मान्छेले सोधेका हुन्छन्। तर भुन्टीले भने म त त्यति पढेकी छैन भनिसकेपछि त्यो मान्छेले भने मलाई चाहिँ +2 गरेको मानिस चाहिएको छ, तिमी त पढे लेखेको रहेनछ, मलाई चाहिँ +2 गर्ने मान्छे चाहिएको हो भनेर त्यहाँबाट हिँड्न खोजेका हुन्छन्। तर भुन्टीले भने बिन्ती गर्दै म जस्तो पढे नलेखेको मान्छेलाई पनि केही काम पाइन्छ कि हजुरकोमा या हजुरको साथीहरूमा त्यस्तो काम पाइन्छ भने मलाई दिनुहोला, म एकदमै गाह्रो अप्ठ्यारोमा परेको छु भनेर भुन्टीले भनिसकेपछि त्यो मान्छेले हुन्छ तिम्रो नम्बर दिइराख्नु, म पछि त्यस्तो काम भेट्यो भने तिमीलाई खबर गरौँला भनेर भनिरहँदा भने भूपेन्द्रले त्यो व्यक्तिसँग गफ गरिरहेको भुन्टीलाई देखेका हुन्छन्। त्यसपछि भुन्टीले त्यो व्यक्ति त्यहाँबाट छुटेर गइसकेपछि भुपेन्द्र भने भुन्टीको पछि पछि दौडेर आइरहेका थिए। दर्शकबिन, आइसकेपछि भुन्टीलाई शङ्का गर्दै कोसँग बोलेकी तिमी हाँ भनेर झपार्न थालेपछि भुन्टीले आमाको अवस्था यस्तो छ, अब तपाईँले पनि सहयोग गर्नुपर्ने हो, तपाईँले गर्नु भएन र बिहान पनि केही नबोली निस्केर हिँड्नुभयो, त्यसैले काम खोज्न हिँडेकी, काम गरेर आमाको उपचार गर्नु पर्यो, त्यसैको लागि कुरा गरेको हुँ भनेर आफ्नो श्रीमान भूपेन्द्रलाई बताइसकेपछि भूपेन्द्रले भने ठुलो ठुलो स्वरमा म जस्तो एउटा बिजनेसम्यानको श्रीमती भएर यसरी काम खोज्दै हिँड्न लाज लाग्दैन भनेर भुन्टीलाई भनिरहेका हुन्छन् भने भुन्टीले पनि नाम मात्रै बिजनेसम्यान हो तपाईँ, आफूले आफ्नो मानिसहरूलाई के कस्तो कर्तव्य के कस्तो गर्नुपर्छ भन्ने कुरा नबुझेर यसरी आफ्नै तालमा हिँडेपछि मेरै कुरा नबुझेर मलाई नै शङ्का गरेपछि म चाहिँ के गरेर बस्नु त, आफ्नो आमाको उपचार त गर्नु पर्यो नि भनेर भुन्टीले भनिरहँदा भने भुन्टीले कुरा नसुनी भुन्टीलाई जबरजस्ती हातमा समातेर तानी तानी घरमा ल्याइरहेका हुन्छन्। त्यसै बखत भूपेन्द्रको मोबाइलमा एक फोन कल आउँछ र बिजनेसको बारेमा केही कुराहरू गरिरहेका हुन्छन् एउटा मान्छेले। त्यसपछि भूपेन्द्रले हुन्छ हुन्छ म एकछिनमा आइहाल्छु कम्पनीमा भनेर फोन राखेका हुन्छन् र भुन्टीलाई तानी गेटभित्र राखेर भुपेन्द्र भने आफ्नो कम्पनीतिर लागेका हुन्छन्। दर्शकबिन, त्यसपछि भुन्टीले जेसुकै गरून् मलाई सपोर्ट नगर्ने मान्छे मेरो आमाको उपचार त जसरी पनि गर्नु पर्यो नि भनेर भुपेन्द्र गइसकेपछि फेरि पुनः गेटबाट निस्केर केही पर पुग्दै गर्दा एकजना व्यक्तिले फोन गरेर भुन्टीलाई सबै मिलेर फसाउनको लागि षड्यन्त्र गरेको मैले नै हो, अब त त्यसको बिजनेस पनि चौपट्ट गरिदिइहाल्छु नि, तपाईँ नआत्तिनुहोस् भनेर फोनमा कसैसँग कुरा गर्दै गरेको भुन्टीले सुनेकी छिन् र सुनेपछि सबै रचना रच्ने रचनाकार त यही मान्छे पो रहेछ भनेर भुन्टीले बुझिसकेकी छिन्। हो दर्शकबिन, अब भुन्टीले यो आफूलाई फसाउन खोजेको र आफूमाथि चाल चलाएको सबै व्यक्तिहरू आफूमाथि किन खनिए त भन्ने विषयमा कसले गरेको हो भन्ने कुरा अहिले सत्य तथ्य पत्ता लगाइसकेकी छिन्। हो दर्शकबिन, भुन्टीले यस व्यक्तिलाई यही व्यक्तिले सबै कुरा गरेको हो, आफ्नो माथि दोष लगाउनु पनि यसको हात भएको कुरा पत्ता लागिसकेको छ। अब सुकुमाया, भुपेन्द्र लगायत सबै मिलेर यही व्यक्तिलाई ल्याएर छानबिन गरेर सजाय दिलाउनु पर्छ र नभएको दोषको सजाय पाउनु हुँदैन। दर्शकबिन, अब यो दोषी पत्ता लागिसकेपछि भुन्टी र भुपेन्द्रको जीवनमा के सुख आउलान् त? अब के होला त दर्शकबिन, त्यो हेर्न भने पक्कै पनि हामीले अर्को भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। यतिन्जेलसम्मको लागि भिडियोलाई हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।